नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै अचानक एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो, पुरै एमालेमा चल्यो रुवाबासी। अनामनगरको धोबी खोला किनारका सुकुम्बासी बस्ती छाडेर हिँड्न थाले। रोल्पा जीप दुर्घटना अपडेट, मृत्यु हुनेहरूको सङ्ख्या 20 पुग्यो। पूर्व मन्त्री महतको स्वास्थ्य अवस्थाबारे मेडिकल जाँच गर्न आदेश। निजी विद्यालयले अनावश्यक शुल्क लिएपछि नगरपालिकाले निकाल्यो 6 बुँदे निर्देशन। देशभर निजी विद्यालयबाट पैसा असुलीमाथि हुने भयो यस्तो कडा सजाय। जीप दुर्घटनामा ज्यान गुमाएका प्रति प्रचण्डद्वारा दुःख व्यक्त। सरकारलाई गगन थापाको प्रश्न, सीमामा उभिएर देश रक्षा गर्ने नागरिकलाई किन सजाय? राष्ट्रपतिद्वारा अर्को अध्यादेश जारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र वैशाख 18 गते बिहान 7 बजेदेखि काठमाडौँका बाँकी स्थानमा डोजर चल्ने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पामा भएको जीप दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 20 पुगेको छ। रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप भिरबाट 800 मिटर तल खसेको प्रहरीले जनाएको छ। रोल्पाका डिएसपी वीरेन्द्र वीर विश्वकर्मा नेतृत्वको टोली दुर्घटनास्थलमा उद्धारका लागि खटिएको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार 20 जनाको घटनास्थलमा नै मृत्यु भएको हो। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुन जानेहरूलाई लिएर उक्त जीप त्यसतर्फ जाँदै थियो। दुर्घटनामा मृत्यु भएकाहरूको परिचय भने सार्वजनिक हुन सकेको छैन। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा निजीदेखि सामुदायिक विद्यालयहरूले भर्ना लगायतका विभिन्न शीर्षकमा शुल्क लिने गरेका गुनासाहरू यत्रतत्र आइरहेका छन्। गैरकानुनी रूपमा अनावश्यक शुल्क नलिन सङ्घीय सरकारले भने पनि त्यहाँका सामुदायिक तथा निजी विद्यालयले धमाधम लिइरहेका छन्। विशेष गरी वीरेन्द्रनगरमा निजी विद्यालयले अनावश्यक शुल्क लिएको भन्दै व्यापक मात्रामा गुनासाहरू नगरपालिका समक्ष नै पुगेका छन्। बिहिबार नगरपालिकाले निजी विद्यालयका नाममा 6 बुँदे निर्देशन जारी गरेको छ। नगरपालिका अन्तर्गत सञ्चालित केही संस्थागत विद्यालयले शैक्षिक सत्र 2083 को विद्यार्थी भर्ना गर्ने सिलसिलामा एक पटकभन्दा बढी भर्ना शुल्क लिएको, चर्को वार्षिक शुल्क लिएको, अनावश्यक शीर्षकमा शुल्क लिएको तथा विद्यालयबाट नै पाठ्य पुस्तक र पोसाक वितरण गर्न बाध्य बनाएको जस्ता जनगुनासोहरू आएका छन्। सार्वजनिक पत्रमा भनिएको छ। 10 भर्ना हुँदा एक पटक मात्र जुन कक्षामा भर्ना हुने हो सोही कक्षाको मासिक शुल्कको एक महिनाको शुल्क रकम नबढ्ने गरी लिने। 20 कुनै एक कक्षामा भर्ना भइसकेको विद्यार्थीका लागि पुनः अर्को कक्षामा भर्ना हुँदा भर्ना शुल्क नलिने। 30 बढीमा 2 महिनाको मासिक शुल्क बराबरको रकम हुने गरी मात्र वार्षिक शुल्क वर्षको एक पटक मात्र लिने। 40 सम्बन्धित विद्यालय वा कुनै एक स्थानबाट मात्र पाठ्य पुस्तक र पोसाक बिक्री वितरण नगर्ने नगराउने।
50 विद्यालयबाट लिने शुल्क, विद्यार्थीले किन्नुपर्ने पाठ्यपुस्तक र पोसाक सम्बन्धी विवरण विद्यालयको सूचना पाटीमा सबैले देख्ने र जानकारी लिन सक्ने गरी सार्वजनिक गराउने र विद्यार्थीबाट लिने शुल्कको विवरण वैशाख मसान्तसम्म अनिवार्य रूपमा यस कार्यालयमा पेश गर्ने, शिक्षा नियमावली 2059 र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 बमोजिम शुल्क लिने र मापदण्डमा तोकिएको शीर्षक बाहेक अन्य शीर्षकमा शुल्क नलिने भनिएको थियो। त्यस्तै दर्शकबिन, सरकारले डोजर लगाउने भनेर माइकिङ गर्न थालेपछि अनामनगरको धोबी खोला छेउमा सुकुम्बासी पनि बस्ती छाडेर हिँड्न थालेका छन्। बिहिबार साँझ त्यहाँबाट सुकुम्बासीहरू झोटी झिम्टी बोकेर हिँडिरहेका छन्। दिउँसो मात्रै त्यहाँ सरकारले डोजर चलाएर घर संरचना भत्काउने भन्दै माइकिङ गरेको थियो। माइकिङ सुनेपछि आफूहरू भएका सामान जोगाउन सामान सार्न लागेको एक सुकुम्बासीले बताएका छन्। अलि बढी सामान भएकाले गाडीमा सामान ओसारिरहेका छन्। सरकारले यसअघि वैशाख 12 गतेबाट काठमाडौँको थापाथली, मनोहरा, सिनामङ्गल लगायतका क्षेत्रमा सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। बाँकी ठाउँमा आजबाट डोजर चल्ने सूचना जारी गरेको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले अर्को अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिले बिहिबार राति सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। आजै राष्ट्रपतिले सहकारी सम्बन्धी अध्यादेश पनि जारी गरेका थिए। तर सरकारले यसअघि पठाएका 4 अध्यादेश भने अझै स्वीकृत हुन बाँकी रहेको छ। सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र 66 र सहकारी ऐन 2074लाई संशोधन गर्न अध्यादेश र वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्नका लागि सिफारिस गरेको थियो। आजै राष्ट्रपति ती अध्यादेशबारे कानुनविदसँग छलफल गरेका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपतिले छलफलमा सरकारबाट एकैपटक धेरै सङ्ख्यामा अध्यादेशहरू आएको सन्दर्भमा के गर्दा उपयुक्त हुन्छ भन्ने जिज्ञासा राखेका थिए। स्रोतका अनुसार राष्ट्रपतिले सबभन्दा बढी जिज्ञासा संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राखेका थिए। जवाफमा कानुनविदहरूले संविधान र कानुन अनुसार जे गर्दा उपयुक्त हुन्छ त्यही गर्न सुझाव दिएका थिए। त्यस्तै दर्शकबिन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्सार प्रकरणका प्रतिवादी रहेका पूर्व मन्त्री डाक्टर रामशरण महतको स्वास्थ्य अवस्थाबारे मेडिकल जाँच गर्न विशेष अदालतले आदेश दिएको छ। बिहिबार विशेष अदालतका न्यायाधीश चत्र नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले स्वास्थ्य परीक्षणको रिपोर्ट बुझ्न अध्यादेश बुझ्ने आदेश दिएको थियो। डाक्टर महतको हकमा पत्नी रोशनी महतले इजलासमा उपस्थित हुने निवेदन दिँदै आफ्नो पति अल्जाइमर्स रोगबाट पीडित भएको र होस ठेगानामा नरहेको बताएपछि इजलासले स्वास्थ्य परीक्षणको जाँच बुझ्न आदेश दिएको हो। अख्तियारले पूर्व मन्त्री महत विरुद्ध विमानस्थल निर्माणमा परिमार्जन 21 करोड 59 लाख अमेरिकी डलर अनुसार परियोजना कार्यान्वयन गर्ने स्वीकृतिका लागि परिषदमा प्रस्ताव पेश गरेको भन्दै बदनीयतापूर्ण निर्णय गरेको अभियोग लगाइएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पित्तथैलीको ढुङ्गा निकाल्ने शल्यक्रिया ल्याप्रोस्कोपी प्रस्ताव घरमै आराम गरिरहेका छन्। उनलाई नियमित रूपमा हेरिरहेकी चिकित्सक डाक्टर दिव्या सिंहका अनुसार ओलीको स्वास्थ्यमा बिस्तारै सुधार आउँदैछ। तथापि पूर्ण रिकभर भने हुन अझै केही समय लाग्नेछ। ओलीको शल्यक्रिया 30 चैतमा गरिएको थियो। झन्डै 3 साता पुग्नै लाग्दा उनी सार्वजनिक कार्यक्रममा निस्किएका छन्। त्यसकारण पनि धेरैले उनको स्वास्थ्य अवस्थासँग जोडेर हेरेका छन्। शल्यक्रियापछि बिस्तारै रिकभर भइरहनु भएको छ। घरमै हिँडडुल गर्नुभएको छ र सामान्य भेटघाट पनि भइरहेको छ, सिंहले भनिन्। बाहिर ओलीलाई ज्वरो आएको र स्वास्थ्य अवस्था बिग्रिएको भन्ने हल्ला चलेको छ भन्ने प्रश्नमा उनले आफूलाई त्यस्तो जानकारी नआएको उनले स्पष्ट पारेकी छन्। यदि कुनै समस्या भएको भए मलाई नै खबर आउँथ्यो। बिहान पनि उहाँसँग औषधिबारे फोनमा कुरा भएको थियो। त्यस्तो गाह्रो भएको कुरा छैन, उनले भनिन्। बाँकी अपडेट अर्को भिडियोमा।